न्यू न्युज नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूमा नमस्कार। म प्रस्तुता बिरेन मादेनको। न्यू न्युज नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शक मित्रहरूले कृपया मेरो यस न्यू न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि हामीले अपलोड गरेको भिडियो तपाईहरू समक्ष चाँडोभन्दा चाँडो पुगुन् भन्दै सुरु गरौँ आजको नयाँ खबर। अमेरिकामा मंगलबार भएको कार दुर्घटनामा परी एकै परिवारको 5 जना मध्ये 3 जनाको निधन भएको छ भने 2 जना सख्त घाइते भएका छन्। अमेरिकाको मिजुरी राज्यमा भएको सवारी दुर्घटनामा एकै परिवारका 3 नेपालीको घटनास्थलमै निधन भएको छ भने 2 जना घाइते भएका छन्। निधन हुनेमा श्रद्धा खनाल ओझा, उनका बुबा गोविन्द खनाल र आमा शान्ता खनाल रहेका छन् भने घाइते हुनेमा श्रद्धा ओझाका पति प्रभास ओझा र उनीहरूको 4 वर्षीय छोरा घाइते भएका छन्। दुवैको अवस्था एकदमै गम्भीर रहेको अमेरिकन प्रहरीले बताएको छ। प्रहरीका अनुसार घाइते बालक र सवारी चालक प्रभास ओझाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बालकको अवस्था भने प्रभासको भन्दा अलिक चिन्ताजनक रहेको छ। प्रहरीले दुर्घटना मंगलबार राति 2:55 पूर्वपट्टि पर्ने 44 नम्बरको हाइवेमा भएको जनाइएको छ। कार दुर्घटना कसरी भयो भन्ने विषयमा घाइते प्रभासले यसो भनेका छन्, जब सवारी जाममा मैले गाडी रोक्ने प्रयास गरेँ तब पछाडिबाट टोयोटा पिकअप ट्रकले ठक्कर दियो भनेर बताएका छन्। मृतक श्रद्धा खनालको परिवार सन् 2012मा डिबी लोटरी परेर अमेरिका पुगेका थिए भने श्रद्धाका बुबा आमा भने 3 महिना अघि मात्रै अमेरिका पुगेका थिए। मृत्यु हुने श्रद्धा खनाल ओझा, उनका बुबा गोविन्द खनाल र आमा शान्ता खनाल, यसैगरी घाइते हुने प्रभास ओझा र 4 वर्षीय छोरा दुवै विराटनगरका निवासी रहेका छन्। यसैगरी अफगानिस्तानमा सोमबार मात्र भएको बम विस्फोट सेलाउन नपाउँदैकन आज यानि कि बिहिबार फेरि अर्को बम विस्फोट भएको छ। सोमबार भएको विस्फोटमा कम्तीमा 16 सर्वसाधारण जनताको मृत्यु भएको थियो भने उक्त विस्फोटमा अन्य 117 जना सख्त घाइते भएका थिए। अफगानिस्तानको राजधानी काबुलको सासदरा क्षेत्रमा बिहिबार भएको एक कार यानि कि आज भएको एक कार बम विस्फोटमा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहिबार बिहान करिब 10:10 विस्फोट भएको स्थानीयवासीले जनाएको छ। विस्फोटमा परी अन्य कैयौँ व्यक्तिहरू घाइते भएको पनि जानकारीमा आएको छ। उक्त विस्फोट प्रहरी चौकी नजिकै भएको जनाइएको छ। विस्फोटका क्षेत्र वरपर राष्ट्रिय सुरक्षा निर्देशनालयको कार्यालय, अमेरिकी राजदूत र नेटोको नेतृत्वमा रहेका सेनाहरू रहेका थिए। अफगानिस्तानमा सरकारसँग द्वन्द्व गरिरहेका तालिबान लडाकु समूह र वासिङटनबीच शान्ति सम्झौता अन्तिम चरणमा पुग्न लागेको यो अवस्थामा फेरि पनि बम विस्फोट भएको छ। केही दिन यता तालिबान लडाकुले सरकार विरुद्ध गरेको यो चौथो आक्रमण हो। हवस् त दर्शक मित्रहरू, आजको खबर यति नै। आजको खबर तपाईहरुलाई कस्तो लाग्यो कृपया तल रहेको कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै न्यू न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले अपलोड गरेका प्रत्येक भिडियोहरू तपाईहरुमाझ चाँडोभन्दा चाँडो पुग्नु भन्दै म न्यू न्युज नेपाल युट्युब च्यानलका प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।